गण्डकी प्रदेश बाग्लुङ जिल्ला ताराखोला गाउँपालिका वार्ड नम्बर 4 नापगेली खोलादेखि हजुरहरूलाई यो भिडियोहरू मैले पस्कँदै आइरहेको अवगत नै छ साथीहरू। यस्तै गाउँघरको अर्गानिक भिडियोहरू पस्कने क्रममा हजुरहरूको साथ सपोर्ट, सल्लाह सुझाव, प्रतिक्रियाहरू धेरै नै पाइरहेको छु। सबैजनाप्रति आभारी छु साथीहरू, किनकि मैले यस्तै गाउँघरको अर्गानिक भिडियोहरू ल्याउँदै आएको छु। हजुरहरू समक्ष सबैले माया गरिदिनु भएको छ, एकदमै आभार प्रकट गर्न चाहन्छु साथीहरू। र हाम्रो यो बाग्लुङ ताराखोलामा लगाइने यो अर्गानिक आलु खेती एकदमै प्रचलित छ। अनि यो पनि थोरै भिडियो गर्छु भन्दा भन्दै लामो भएको छ साथीहरू। हजुरहरूले मैले कसरी आलु उत्पादन गर्ने भनेर यहाँ भिडियो प्रस्तुत गरिदिएको छु, हेरेर प्रतिक्रिया दिनुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ हैन। अनि हजुरहरूको सल्लाह सुझावको अपेक्षा गर्दछु है त साथीहरू।
त्यो क्या यी गाला गालाको माथि जस्तो लाग्छ।
त्यो आलु यो ओ
नाङ्गे त्यत्तिकै यी ठुलोमा ए बडै सामान बोक्नु
भरे साथीहरू, मेरो खेताला त घरकै क्या जमिखा यता भने उता लगाउने भन्नुहुन्थ्यो गरे, यता सार्नु भएछ क्या आमाले फेरि। ल
पन्जा तात्यो, पन्जा तात्यो।
हेलो हेलो सबैजनालाई नमस्ते अनि धेरै धेरै स्वागत छ। आज म रक्सी पार्ने ठाउँदेखि हजुरहरूलाई धेरै धेरै स्वागत गर्दै आजको भ्लग स्टार्ट गरेको छु साथीहरू। अनि बारीमा पनि जानु छ साथीहरू, त्यहाँ खसेताहरू जलाउन आगो लगाउनको लागि। अनि आज चाहिँ रक्सी चाहिँ पारिसकेँ मैले, लगभग 12 बोतल झरिसकेँ साथीहरू। अनि अब चाहिँ म बारीमा जाँदैछु साथीहरू है। सबैजना आरामै हुनुहुन्छ होला है। हुन्छ ल साथीहरू, म बारीमा जाँदैछु यो रक्सी उतारिसकेपछि। ल त साथीहरू, भिडियो हेर्दै गर्नुहोस् है त अन्तसम्म। दिरे कि जेरिनेम? जेरेनियम कस्तो राम्रो फुल्यो हेर त, यो कुकुर यहाँ बसेको। खै गोसा है सयपत्री यहाँ कुनामा। मोबाइल लभरहरू के पाक्दैछौ? के हो यो? चप। होस्टेलबाट आएर चप बनाउँदैछ छोरी। यति मिठो छ साथीहरू, यति मिठो छ। ल म दुईवटा ल है, यति ल है बाबाको लागि र मलाई। म बारीमा जाँदैछु भनिसकेको छु साथीहरूलाई। यो देख्न सक्नुहुन्छ हाम्रो बारीको मुलाको गुन्द्रुक पनि बनाइसक्नुभयो आमाले। कस्तो मजाले सुकिरहेछ घाममा। आज चाहिँ घाम चाहिँ लागेको छैन, मौसमको अवस्था चाहिँ अलिक बादल लागिरहेछ। अब यी बुढोले जलाउँदै हुनुहुन्छ अनि त्यही भएर एकदम प्रदूषित भएको छ है गाउँघर धुवाले। म फेरि चप खाँदै खाँदै जाँदैछु। पन्जा समात्छु, एउटा पन्जा टाउकोमा, एउटा हातमा, चप खाँदै खाँदै जाँदैछु। नानीहरूले के के पकाउँछ, के के घर आयो भने मिठो तेल, बढी तेल। अनि एकातिर गान्टीबाट उखेलिसक्यौँ। अब यो धतरा र धतरा भन्न आयो, गाजर यो, अनि यता मुला बाँकी छ अझ काट्नको लागि, अनि थोरै अचार बनाउनको लागि। म घरदेखि तल आएको छु साथीहरू। यो पाटा टन्नै रहेछ आगो लाउनु ठुलो पाटा। हामी सायद यो वर्ष यहाँदेखि तल लगाउँछौँ होला आलु, यो माथिल्लो चाहिँ मकै लगाउँछौँ होला। 3 वर्ष हुन्छ अहिले लगाएको, त्यही भएर म जाँदैछु। बुढा कता पुग्नु भएछ? अ बुढो, मैले सुन्तला ल्याइदिएर आएको छु तपाईँलाई। पोल्दै हुनुहुन्छ साथी। यसरी हो आलु लगाउने सिजन सुरु हुन लाग्यो। अनि हामी जोत्ने भनेर हली राख्न लगाएको।
यसरी पुट्टा छ, पुरै प्रदूषणै फैलिन्छ क्या गाउँभरि। सबैले यस्तै लगाउँदा त साथीहरू, आगो लगाउँदा त घरदेखि तल हो म। वा सपकै पारो त हावामा ठिक हुन्न रहेछ, सासमा सजिलो हुन्छ फेरि गाह्रो हुन्छ बटुल्न अँध्यारोमा। उहाँ तल बुढा, बुढोको कृषि क्रान्ति। साथीहरू के हो, वातावरण नै प्रदूषित बनायो त धुवाले त, धुवा प्रदूषण चप चोरलेहरूले बनाएको, अलि बढी तेल छ।
ए चप बनाउने होइन आतुरी बाला।
मोबाइल हेरेर अझ के गरे। सुन्तला आउनु अनि यहाँ पनि छ, तिनवटा लिएर आएको। आहा, भर्खरै कोलकेट गरेको मैले, कस्तो तितो भयो, दाँतमा लाग्यो चिसो। साथीहरू धुवाले आँखै देखिएन बुढा। हाम्रो कृषि क्रान्तिकारी सर धुवाले आँखै देखिएन, खाएको मजा नि भएन क्या होइन बाबा, धुवाले गर्दाखेरि। ल हुन्छ साथीहरू, यही नै हो हाम्रो आगो लगाउने काम। अब चाहिँ भोलिदेखि हली हाल्छौँ हामीले होइन, भोलि पनि जोड्नेछु घडकलाई। हाम्रो यो बारीमा के भन्छ यसलाई, घसेता डाँठ, भाँगोको डाँठहरू जलाइयो।
आलु लगाउनको लागि तयारी गर्दै हो। अब फेरि भाँगो सिद्धियो करे, लगभग 9 9.5 मोडी जति बेचियो भाँगो उत्पादन गरेर। अब यो चाहिँ आलु, अब आलु कति हुन्छ फेरि आलु यसरी नै मेहनत गरेर फलाउने उद्देश्य छ, त्यही भएर घसेटा जलाउँदैछौँ साथीहरू।
खर्सुको नहाको डाँठ
सुन्तला खाँदै
पनि जलाइयो त्यहीमा घसेता। अरू त बाल्छन् त्यो घसेता त, हामीले त पोलिन्छ क्या सबै बारीमा साथीहरू। दाउराको कमी छैन नि त यहाँ, जाँगर भएपछि जति पनि छ, अनि त्यही भएर गाह्रो छ नि, गाह्रो बुढो कृषि गर्न।
फर्सी खाँदैछु मैले होला, अर्गानिक फर्सी। यो चाहिँ गुली र
खाने स्टाइल पनि दामी, बाहिर खोल्सा फाल्नु पर्दैन। अँ पर खोला गएर ल्याऊ चिसो पानी मुलो।
पोलो यताको रापले।
भान्जा भान्जी,
हजुरको नाम के हो? हजुर नाम के हो? हजुर नाम के हो?
के खाएको?
अलिक साह्रो भन्नु त।
के खाएको? के भयो?
के हजुर नाम के हो त? कता मिना हो हजुरको? हजुरको नाम के हो? लाटो घरती
फर्सी खाएको।
हो नाकले नि।
फर्सी फलफुल हो कि तरकारी हो मेरो? रातो पिरो भएको छु क्या म त सास। मेरो मासु पाक्यो होला क्या, हात र यो मुखको र अनि यो हातको। सरले माउमा जलाउने, मैले चाहिँ यो जम्मा गर्ने हो। म मरेँ, पाकेर मरेँ क्या। लाउ त बुढो। बाबाले भन्न छाडेर मदन पाके क्या हो। उठा उठा यहाँ हेर्नु आगो कस्तो लागिरहेछ। यति पाता यहाँ मुनि एउटा, यो एउटा, यहाँ मुनिको एउटा दुईटा, अनि यहाँ माथिको तिनवटा, यो सागबारीदेखि माथि घर मुनिको पाँचवटा बारी कम्प्लिट गर्यो। अब बाँकी यति छ, यहाँ दुई तिन थुप्रो छ, अनि यता नि जलिरहेछ। तपाईँ त पसिना आउँछ नि, म हेर्नु, म पाक्यो क्या यी गाला गालाको मासु जस्तो लाग्यो, पाके जस्तो लाग्यो यो मासु मेरो। एकचोटि माथितिर हिरा दिदीको यस्तै आगोमा परेर मोबाइल पुरै डढेर होइन, प्वात्त पत्या थियो, त्यही हो क्या भन्ने पछि त डढेको का। आमा
त्यसलाई भोलि जलाउने आयो सक्यो। अब
ल यति खरानी पोलियो। छोरोले जोत्न लाग्यो फेरि फेरि। त्यो अहिले खायो नि त उँधो गरे, अहिले खायो नि उँधो गरे।
उकालो बाबु।
जिते जिते त्यो फाल्न, त्यो अहिले खायो नि हुन्छ क्या।
हली हुन्छ क्या हो?
हलीको खाँचो छ गाउँमा,
अझ मिलाएर सियोमा त्यो त जोते त
मिलाएर जोते सियोमा। हेलो हेलो साथीहरू, नमस्ते अनि धेरै धेरै welcome छ। आजको हामी यो मोल बोक्ने कार्यक्रममा जुट्न लागिरहेका छौँ है साथीहरू। हाम्रो मौसम चाहिँ यस्तो छ है, माथि माथि आछ, घाम आइसकेको छ। अनि हामी भने मोल बोक्ने भनेर आछौँ यहाँ। हाम्रो बहिनीहरू पनि आछन् परबाट। अनि त्यसपछि साथीहरू हामी मोल बोक्दैछौँ। आज चाहिँ तुसारो कम परेको छ अरू बेला भन्दा। अनि आज शनिबार, त्यही भएर हामी मोल बोक्न आएको। ल यता आइजाऊ, हाई भनौ ल। ल welcome छ लालमतीलाई मेरो भ्लगमा। खै अनिका, खै ऊ त लुको लुको, ऊ त जङ्गली छ होइन, जङ्गली छ, ऊ लुक्यो। हामी दुई बहिनी सासूको भदैनी परबाट आछ। हामी अब मोल बोक्दैछौँ आज बिदा भनेर। साथीहरू कस्तो हुन्छ हेर्दै गर्नुहोस् है त। हामी आलु लगाउँदैछौँ कि अब, अनि त्यही भएर बारीमा मल बोक्दैछौँ साथीहरू। आज चाहिँ कस्तो झन् मैले चार्ज नगरेर सुतेको त। आज त शनिबार, शनिबार बिजुली जान्छ प्रायः जसो होइन, झन् बिजुली गएछ र अनि ब्याट्री पनि छैन खासै। भ्लग लिन पाउँछु कि पाउँदैन, बिजुली आएपछि होला लिने, नत्र भने ब्याट्री डाउन भयो भने हरायो साथीहरू। हुन्छ, भिडियो हेर्दै गर्नुहोस् है त। यहाँ त छोटेलाई यहाँ
तल पुगेन।
कडा भएर आएछ त छोरो त हो बा। घाम पर्न पर्ला त तिम्रो बोकाइदेऊ क्या। तिमीले त खाँरै खाऊ क्या हो क्या, धेरै बढी बढी खाँरै खाऊ क्या हो।
सेम हो का, बराबर सेम साइज हो यो दुइटाको।
सेम हो का अहिले बोकेर त।
होइन त्यो त गरौँ हुन्छ क्या बाबुलाई त। जा जा ल्याउन जा, अब त्यही ल्याउन्छ तैँले। घाम यहाँ माथि आइपुगेको छ। ए झारिसक्नु भयो क्या बजैले? आइज, बजैले झारिसक्नु भयो। म तुसारो यस्तो छ साथीहरू, तुसारो त जाडो भएको छैन, के गर्नु। मेरो छोरा छोरीलाई देखेर मलाई यस्तो भिडियो खिच्नु मलाई तार त आइ गर्दै के गरेर आएको थियो, जाडो भएर बोरा चाहिन्न। आइया बाबा हँसायो कालले।
बोरा दिनु।
बोरा तिम्रो कालो बोरा लिन जाऊ क्या, त्यहाँको त्यो ठ्याक्क मुन्तिर दिदीहरूको कोठाको ढोकामा छ कालो बोरा, ल जाऊ लिन जाऊ।
म फुटबल मागेर आउँछु।
गम्फुले
नाङ्गे चेत्यो
यी ठुलोमा ए बडै सामान बोक्नु भन्दा त बाउले त बाउलाई
ल मेरो
ल त्यो त लुकेको अघि त भिडियो खिच्दा त दौडेको घर त तपर भन्न। ल बोकी खै दिच्छा है
के बोको मैले
बोक्छ नि त मेरो ल आऊ आऊ तिमी सक्छ होइन, हल्का छ के गर्नु।
कस्तो बाबा इच्छा मोरौले कि
बोरा अर्को बोरा यसो हुन्छ, त्यही ओहोरकै खास त्यो होइन यो जस्तो मेरो बोरा। ल त ल ल ल कान्छी छोरीलाई होस्टेलमा गएर खाएको बल देखाउने भनेर यहाँ ठुलो डोकोमा मेरो डोकोमा बोक्छु भने अहिले त उकालो गएपछि त पर्खेछ यो त लाइन पऱ्यो हेरे खानु फेरि ठिकै छ क्या बोक
मलाई सानो हुन्छ क्या यार।
खै
यो चाहिँ नाम लेखेको
ज्यानमा त लाइनमा आउन धेरै धौ हुन्छ नि एकछिन त आजसम्म बसेको।
छोटो बनाएको र लामो बनाउनु भनेको
ल मेरो मलाई ठिक्क हुने त ठिकै हुन्छ करे, के को लामो बनाउने र हिँड्न धौ हुन्छ करे। हुन्न ठिकै थियो, मलाई ठिकै हुने, हाम्रो हाइट बराबर छ त नि।
मलाई
लास्टमा भाइ र म यसो छापिने बोका बोक गरेर आउने होला बाबु र म। तेर पर्न ठिकै नि अनि के को
के गर्छु
सुरुमा त। म बाबुलाई उठाउँछु ल जाऊ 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 ल जाऊ क्या बुट लावा हुन्थ्यो कान्छीहरूले बुझ्थ्यो मेरो
खुट्टा दुख्छ अरे गाडी
हो र। अनि कमल हुन्थ्यो करे बल्ल। हो च्याम्मै सक्यो त। ल सुन्तला बान केटो एकवटा सबलाई। ल केटी हो नि एक एक पिस। ए मुखमा गाजर नि खाँदैछ, उता सुन्तलाको लोभ नि गर्दैछ। हाम्रो लुरी थुरी सानी ला लालु बाबालाई एउटा देऊ। कान्छी ल माइक गीत गाइकन गीत गा ल। कोहीको रातो माइक हैछ, कोहीको सेतो माइक हैछ। ल गीत गाऊ त म नाच्छु। कान्छी कान्छी त उता भर्की लजाउने कलाकार रहेछ, ठुलो माइक रहेछ। यो दुईटा कान्छी लजा खान, यो दुईटा ल दुईटा लाज माने छैन। हाम्रो छोटे फेरि यता आयो, छोटे फेरि यता देखिया।
ल मान्छे
रित्ती छ है त्योहरूको थाल त।
खाना थाप्ला।
यसले चाहिँ लाज मान्ने चाहिँ यसले फेरि
आइया आइया माइया ल
खेताला खाँदैछन्।
ल।
अब खाना पचाउनलाई मोल बोक्न उठाउन यिनलाई जाँगर लाउनु न, बल खेल्न उफ्रिन त मोल उठाए घोप्टो बना भन्दा मर्न खोज्छन्।
भेत्ता साप्छन्, बल खेल्न यस्ता गर्छन्। भित्ता थोकौला। साथीहरू किबी खान लाग्छ, सबभन्दा छनौटा थियो किबी। आउँछ आसी काट्नुपर्छ र बिचमा काटेर भइहाल्यो। ठुले खाम अनि काटौँला, काटौँला न बमला। यस्तै हातले यहाँ परेन। किन यस्तो लुक्ने? रिल्याक्स छ। तिनचोटि भए हामी गाडी हो क्या हो, घुमफिर होला आज। परे त्यस्तो घुम्यान शनिबार हामी यस्तो त अझ चिउरेको खाना छिटो।
ल खाना खाना मिराज।
मिठो होला जस्तो छ है चटपटे त। ल चेस चेस। ओ त्यो ल त्यस दिन त कस्तो छ आज बजेको हातको चटपटे भन्थ्यो, कहाँ गयो मिराज? मिठो छ। चटपटे गुलियो हुन्छ र? त्यसलाई त सुताउनु भएन, आइपुग्यो तुपलुक्कै। चेस गर्न सुत्यो भनेको के भनेको रे, बाल भएन भन्छ।
टोपी।
अझ हामीले बारीमा मल फालेको देखाउनै गएनौँ, किन भन्दा बिजी भएर म। भरे साथीहरू मेरो खेताला त घरकै क्या, दुई घरको परको बहिनीहरूसँग गाह्रो छ गाह्रो। बाबा जानुभयो उता कार्यक्रममा अर्गलतिर, अनि मैले यहाँ नानीहरू कजा छु, मल खन्न नसकेर बिजेत भयो मेरो त। स्कुल बिदा छ नानीहरूको, अनि छोटे ल है छोटेले कसरी घोटाउँछन्। ल अलि पर मिलाएर ट्याक्क लगान्छ त ठुलोले। ओके यति बोके मुनतिर दुईवटा पाता पुऱ्याए नानीहरूले। नाच्दै आइजाऊ। अहिले भाग्ने होला क्या, एकछिन भर्खर चटपटे बोक्दा खाएको होला। काम गर्नु सजिलो कि पढ्न सजिलो के त्यो? काम गर्न सजिलो हो र। लौ मार्यो त्यसो भए त पढ्ने भएन ऊ। हामीलाई पनि त्यस्तै लाग्थ्यो के साथीहरू, पढ्न भन्दा त काम गर्न सजिलो भन्ने। आजभोलि पछुतो लाग्छ, के गर्नु त्यस्तै छ जिन्दगीहरू, जिन्दगीको यात्राहरू। उस अहिले बाबा आएपछि भनिदिन्छु, अनि बल्ल बारी बारी बल खेलेको सधैँ एकछिन बारी डोको भराउने कि बल खेल्ने हो? यस्ता नि खेल जो बोक्छ मल। मैले फेरि मल खल्न नसकेर बिजोग छ, बिजोग छ, बिजोग छ साथी। दिनभरि भन्ने नि यहाँ हो र मल उठाउने र खन्ने बोक्ने हो। हेर्नु न मेरो यहाँ यस्तो भयो। हुन्छ। आइसक्यो तिमीहरू बल मात्र नखेल ल आज एकछिन ल हामी बल खेलेको भन्न। को बोल्यो नराम्रो नराम्रो भलकमा? उता उता उता। साथीहरू आज जाडो भयो, म त पन्जा बोकेर बारीतिर हिँडेको साथीहरू। यति जाडो छैन, यति जाडो छैन, यति जाडो छैन। अनि फेरि पनि आज म भ्लग कन्टिन्यू गर्दैछु। साथीहरूलाई पुनः स्वागत छ। म बारीतिर मल छिट्न जाँदैछु, मल फिजाउन। अनि आज हामी मल पुर्ने कार्यक्रममा छौँ। मल बोकेको त देखिसक्नुभयो साथीहरू। हामी चाहिँ आलु खेतीको लागि आलु खेतीको लागि तयारी गर्दैछौँ साथीहरू। आमा यहाँ तुसारो, म तुसारो देखाउँछु है साथीहरूलाई, बाग्लुङ ताराखोलाको तुसारो। तुसारोमा पनि म बारीतिर काम गर्न जाँदैछु। यो तुसारी कसरी बस्यो भन्न सक्नुहुन्छ होला साथीहरू। यहाँ यस्तो छ, यी माटोमा यस्तो जम्या भने यहाँ यी किन यस्तो भयो भन्दा हाम्रो सागबारीमा फिर्की चलिरहेको छ है, सिँचाइ। अबि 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 ल देख्न सक्नुहुन्छ। राम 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 हेर्नु त, जस्तो रुख छ त्यस्तै छ। यी तुसारो पनि यी कुरुक कुरुक गर्छ। यहाँ त कति राम्रो बसेको र झन् घाँससँग। यी यो तुसारो यसरी किन जम्यो भन्दाखेरि पानीले गर्दा साथीहरू। म चाहिँ अब यहाँ बारीमा यो मलहरू छिर्काउन आउँदैछु। अनि बुढो जोत्न आउँदै हुनुहुन्छ साथीहरू है। ल साथीहरू, बुढो फेरि आउनुभयो हलो लिएर जोत्न। म मल छर्दैछु। बिहान बिहान माथि आँखा घाम साथीहरू। 9 बजेपछि जम्या यता भने उता लगाउने भन्नुहुन्थ्यो गरे, यता सार्नु भएछ क्या आमाले फेरि। ल स्वागत छ आजको भ्लगमा बुढो। Thank you भन्नु क्या, thank you भन्ने हो कि यहाँ हलो दुगार्ने होइन, थाहा छैन। ल तेलहरू राखेर आउनुभयो सबै। अब फेरि यहाँ हलो राख्न पर्यो यहाँ पाङ्रामा। ल साथीहरू, साथीहरू फेरि स्कुलबाट आइसकेपछि फेरि हामी कन्टिन्यू गर्दैछौँ। बुढोले बारी जोत्दै हुनुहुन्छ है, देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा बुढोले जोत्दै हुनुहुन्छ। मैले फेरि मल छर्दैछु। अब फेरि मल लिन जाँदैछु, किनकि पुगेन, बच्चाहरूले सानो सानो डोकोमा फालेको पुगेन। अनि बुढाबुढीले एक एक डोको लिएर आएको, बुढोले त अझ रायमा हो। अब फेरि लिन जाँदैछु म। मल हेर्नु न साथीहरू, नपुगेर यस्तो हुन्छ क्या बच्चाहरूले फालेको मल, डोको सानो भएर।
अब चाहिँ म जाँदैछु मल लिन। ल साथीहरू, हाम्रो आलु लगाउने बारी यस्तो भयो, सलल। माटो चाहिँ चिसै छ अहिले, सिँचाइ चाहिँ गरेन। अब चाहिँ यताउता पूर्ण छ मल भएको ठाउँमा। यस्तो भयो। पर बुढोले जोत्दै हुनुहुन्छ। हो त र। अनि साथीहरू, म चाहिँ फेरि पनि मल लिन जाँदैछु। त्यहाँ पर अघि अलिकति निकालेर यता छितारेको अनि पुगेन। अनि मैले भनिसकेँ बच्चाहरूले फालेको मल चाहिँ पुगेन बारीमा भनेर जाँदैछु। अनि यो साथीहरू, हाम्रो चाहिँ आलु लगाउनको लागि बाग्लुङ ताराखोलाको पहिचान होइन, आलु एन्ड भागो अनि भनेर चिनिराख्नु भएको ठाउँ ठाउँमा। हाम्रो चाहिँ भागो के अरे, भागोको त मैले देखाइसकेँ सबै कुराहरू। पोहोर पनि साल पनि ल्याएको थिएँ आलुको भलक, मैले आलु रोपेको मूलहरू अनि यहाँ जोत गरेको अनि सबै पोलपाल गरेको चाहिँ देखाइनँ होइन। यो वर्ष चाहिँ हजुरहरू समक्ष लिएर आएको छु। हामी चाहिँ आलु उत्पादन गर्दाखेरि यसरी गरिन्छ होइन। हजुरहरू के कस्तो गर्नुहुन्छ?
आज अन्तिम दिन, साथीहरूलाई धेरै धेरै स्वागत छ है। हामी आलु रोप्न जान लागेको।
हाम्रो बुढो कहन कहन देखिएछ ऊ, देखिएछ ऊ, यता हेर तँ। उता हिरा दिदीले आज खेताला हालेको मैले आछन् भुँडी लाछन् धेरै काम गरेर। ल हामी यहाँ जाँदैछ मोरालो। ल हिँड। आज त यस्तै हो क्या, पानी त लाएको लाई छौँ करे। ल हामी यहाँ यो ढिक्का भएको बारी होइन, यो मसिनो भएको बारीदेखि तर आज आलु लाउँदैछौँ है साथीहरू। मैले पहिल्यैदेखिको यसलाई आलु लाउने, घसेटा पोल्ने, मल बोक्ने, जोत्नेदेखि लिएको आज आलु लगाउँदासम्मको भिडियोलाई यहाँ जोडेको छु, सबैजनाले हेर्नुहोला। ल साथीहरू, यस्तो बनाएको छौँ के अरे चिल्लो बारीलाई यस्तो बनाउनु भयो। फेरि बुढोले यहाँ ढुङ्गा निकाल्दै छेउतिर लाउँदै बार्दै गरेर पोङ पोङ चाहिँ धुलोहरू छ, तर अहिले चाहिँ सिँचाइ गरेन, चिसै छ माटो, अनि त्यही भएर हामी यस्तैमा लगाउँदै छौँ आलु। एक बोरा पर छोड्यौँ, एक मुरीको बोरा। हामी त तलदेखि सुरु गर्दैछौँ के अरे यहाँबाट। अनि यता फेरि हाम्रो माथि घर भयो के अरे, हामी घरदेखि तल छौँ है त गाइजहरू। अलिक खाँची खाँची ल्याऊ है मल। ल हेर्दै गर्नु होला। ल पहिला पहिला दुःख पाइयो गरेर बिउ आफै लतार्ने आफै रोप्ने गरियो करे। आजभोलि त ल यी मेरो तिनवटा छोराछोरीले बिउ हालेर सहयोग गर्न लाछन्, सजिलो भएको छ। गाइजू बच्चा छोटे,
गाई छैन कि गाई।
म फेरि बिचमा हो के अरे, यहाँ भिडियो खिच्न आएको साथीहरू। जान्छु म पनि खन्न। कान्छी छोरीले म गर्छु म खन्ने हो भनेको छोरा र छोरीले भर कम क्या ल सकिन्न रहेछ भन्न लाए। खै यहाँ त निस्किन्थ्यो राखेको ठाउँ देख्ने ठाउँ। साथीहरू यत्रो गाजर ल बुढो मान्छे खाने ठुलो गाजर है बाबा। हेलो, सबैभन्दा ठुलो लाग्ने माउ। साथीहरू एउटा हामी कम्प्लिट गर्न लाग्छौँ। यति छ बाँकी अझै यता टुक्का छौँ। अनि यो ल खाऊ गाजर खाऊ, मैले खाने हो ठुलो मम्मीले के खाने हो तिमीले गाजर खाने तिमीलाई यता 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 को पर्दो, यता फर्की को पर्दो है। कति खान्छ अहिले यस्ता यस्ती काँक्रा कति एउटा सबले खान्छ अहिले। साथीहरू मैले खानु पर्यो। अहिले निस्किन हालिदिउँ छोराछोरीलाई। उता ठुलो यता आउँछ अनि त्यो साथीहरू कसरी बनाएको यस्तो? कति राम्रो बनायो छोराले। ल को पर्यो। ओहो 15 पाठीको रहेछ, म त एक मुरीको छ क्या भनेर खोला के अरे खोसालेर अनि खोलेर अनि ल्याउ भनेको अरे। हेर्नु त गाइजहरू, 15 पाठी आलु बोक्छ क्या हाम्रो छोरीले। दुध चोरी के हो क्या थोलीको।
भोक त लाखाको यहीँ ल्याइदिनु नानीले र हो र झन् रोटी ल्याइ मास्क लगाइदेऊ त, मास्क
लागै हुन्छ त।
लाउ त, तिमीले लाउ त भने कस्तो कुरा, किन र यस्तो गर्ने मलाई क्या छोराछोरीले? हाम्रो भाषा मिल्दैन कि के हो र आमा। गाइजहरू यस्तरी उम्रिएका। ल देखाइ त हाल त।
ले।
त्यो आलु यो आमामा उम्रेर हामी यति सक्छौँ यो टुप्पा। तिमी गएर खाजा लिएर आइज, डुब्यो भने जा बाबु भाइ र अनि कान्छी जाऊ जाऊ त। हाम्रो my God यस्तो भएको अरू ठुलो आइसक्यो त। ल हाम्रो चाहिँ रोटी त कस्तो छ साथीहरू? आलुको बिउ कामटे पोके त भाँचिन्छ कति हो? राख्न सक्छौ तिमीले? हाम्रो छोरो है बान्ने घामसाम गयो देई।
पातले दिन खाइदिएछ।
किन गएको त्यस्तोमा? राम राम खाना अप्ठ्यारो हुन्छ क्या त पछि राउ एउटा जानु उहाँ। ल हेर पारा
भाग्नु
बाक्लो होइन।
नउठ डुकुरका ठुलो उठ्छ
लौनुस् लौनु कहाँ घाम खोजेको होला रे।
पागल जस्तो।
घाम खोज्ने त बेला भयो त। नानीहरू ए एउटा उहाँ ढुङ्गामाथि गयो, यो दुईवटा आइछ रे। अरू शासनको खेताला यहाँ बसिहान रे। त्यो दुईवटा उहाँ माथि, एउटा ढुङ्गा माथि छ। एकचोटि थाहा छ नि यहाँ खेल्दाखेरि काउसी उस्रेर रोक हो सानो हुँदा।
चिया देखेन नि हौ।
चिया छ का, चिया छ का? यहीँ दुधको चिया नबनाएको छ। ल अब खानु पर्यो मैले नि। साथीहरू साँच्चै म पागल भएको कामले सब मलाई दुईवटा मास्क लगाएको भन्छन्। अनि यहाँ हुनुपर्ने बाक्लो दुईवटा मास्क त भन्छु, अनि यहाँ घाँटीमा आइछ क्या एउटा यहाँ मफलर बनाएको र यहाँ कहाँबाट छोरोको टिपेर लगाएको रे आफ्नो यहाँ राखेर। हाँसो सब हाँसेर झन्। हाम्रो रोप्ने कार्यक्रम निरन्तर चलिरहेछ। सासू पनि आएको छ, खाजासाजा बनाइदिएर रोपिरहेछौँ हामी। त तलको सकेर गोददेखि माथिको लामो पाटा सर्ने हामी यहाँ माथि दोस्रो पातालाई सक्नु सक्नु लामो। ओ गाइजहरू मेरो छोटे बुढो पर भोलि नुहाउने भन्दैछु, अनि नुहाउने नुहाउने भन्दा त फेरि रिस पो उठ्छ मलाई त। आज पनि हामी बारीमा उपस्थित भइसकेका छौँ साथीहरू।
साह्रै भयो।
जाउ लिएर आऊ त्यो एउटा एउटा भाँडा। अनि हामीले यो तलको दुईवटा रोपिसक्यो यतादेखि लिएर त्यहाँ एउटा के अरे बोतल छोडेर रहेछ। यहाँ पनि आधा बारी रोपिसक्यो। अब रहेको भन्ने यो पाताको आधा अनि यो मुलाबारीको पाटा छ साथीहरू। होइन त्यही नै हो साथीहरू। अब हाम्रो आलु रोप्ने त देखिसक्नुभयो हिजो पनि, आज पनि हामी आइसकेका छौँ 12 बजे। के छ अहिलेको आलु उत्पादन धेरै गर्ने सोच छ बुढोलाई?
एकदम धेरै छ। अब हामी सबै मौसमी खेतीमा निर्भर हुने भएको कारणले गर्दा मौसमले कस्तो गर्छ भन्ने कुरामा निर्भर हुन्छ।
उत्पादन त धेरै गर्ने हो, फेरि सकेसम्म हामीले गर्ने प्रविधिहरू अप्नाइएको छ।
समय खाने हो भन्छन् गरी होइन, के हो यो समय खाने भन्ने बुढापाकाले?
त्यही हो,
सिजनेबल
मौसममा आधारित।
हो।
मौसमले बेलामा पानी परिदियो, बेलामा घाम लाग्दियो भने त्यो अनुसार उत्पादन हुन्छ।
ल आलुको बिउ चाहिँ खडा छ। आज पनि छोरो उपस्थित भइसकेका छन् मलाई बिउ राख्नको लागि होइन। ल स्टार्ट गर्नु त। अनि अब हामी आज चाहिँ भिडियो सक्नुपर्छ, धेरै लामो भयो। हामीले उहाँ घसेटा पोल्दादेखिको भिडियो गराएको छु क्या यहाँ बाबा मैले। एकैचोटि देखाउँछु हाम्रो ताराखोलाको पहिचान। आलु यसरी हो उत्पादन गर्ने लगाउने भन्छु भनेर हो क्या साथीहरू। भिडियो चाहिँ लामो भएको छ। यहाँ त आलु मिठो ताराखोलाको भन्ने गीत गाउने होला होइन। जुम पनि गरे ह्यास। आलु मिठो तारा खोलाको। मास्क भुल्यो, मास्क बाबा, मास्क लगाउनु, मास्क लगाऊ। गर्मी भयो साँच्चै, पानी नआइकन गर्मी चढ्यो तारा खोलामा। धुलो उड्यो, मास्क त लाउनु पर्छ। हुन्छ साथीहरू, अहिलेसम्म भिडियो हेरिदिनु भयो, के कस्तो लाग्छ कमेन्ट छोडिदिनु होला। अनि भन्दै आलु रोप्न त बाँकी नै छ, तर मैले यो भिडियोलाई चाहिँ सकेँ, हाम्रो भ्लगलाई चाहिँ सकेँ। अन्तमा सबैजनालाई धेरै धेरै सम्झना छ होइन। अनि मेरो भिडियोहरू मेरो भ्लगहरू कस्तो लाग्छ यदि नयाँ हुनुहुन्छ भनेर मनपर्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै हाम्रो यो लामो अस्ति अस्ति पहिल्यैदेखिको भ्लगबाट बिदा हुन चाहन्छु साथीहरू। Bye bye.